आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी कम्प्युटर भिजन बारे बुझ्नेछौँ। के तपाईले कहिले सोच्नु भएको छ कम्प्युटरले कसरी इमेज वा भिडियोमा मानिस, जनावर वा वस्तुहरू चिन्छ भनेर? यसैलाई नै हामी कम्प्युटर भिजन भन्छौँ। कम्प्युटर भिजन भन्नाले कम्प्युटरलाई हाम्रो आँखा जस्तै देख्ने र बुझ्ने क्षमता दिनु हो। जस्तै तपाईले कुकुर देख्ने बित्तिकै तुरुन्तै भन्नुहुन्छ यो कुकुर हो भनेर। ठिक त्यस्तै कम्प्युटर भिजनले पनि इमेज स्क्यान गरेर यो कुकुर हो, यो मान्छे हो, यो बिरालो हो भनेर भन्छ। तर कम्प्युटरले सिधै देख्दैन, उसले पिक्सल हेर्छ। पिक्सल भनेको इमेजको सबैभन्दा सानो अंश हो जसमा कलर र लाइटको जानकारी हुन्छ। यी लाखौं पिक्सललाई मिलाएर कम्प्युटरले तस्बिरबारे बुझ्छ। कम्प्युटर भिजनमा मसिन लर्निङ र डिप लर्निङको मोडल प्रयोग हुन्छ। यी मोडलहरूले लाखौं इमेजहरूको डेटाबाट सिक्छन्। जस्तै उदाहरणका लागि कुकुर चिन्न सिकाउनु छ भने चाहिँ कम्प्युटरलाई हजारौं कुकुरका इमेजहरू देखाइन्छ। पछि जब नयाँ फोटो देखाइन्छ तब एआईले तुरुन्तै भन्छ यो कुकुर हो भनेर। कम्प्युटर भिजन हाम्रो जीवनमा धेरै ठाउँमा प्रयोग भइसकेको छ। फेस अनलकमा तपाईको अनुहार चिन्न, ट्राफिक सिस्टममा गाडीहरूको नम्बर प्लेट पढ्न, सेल्फ ड्राइभिङ कारमा बाटो र चिन्हहरू बुझ्न र मेडिकल क्षेत्रमा एक्सरे र एमआरआईको रिपोर्ट पढ्न। सो कन्क्लुजनमा भन्नुपर्दा कम्प्युटर भिजन भनेको एआईको आँखा हो जसले संसार देख्छ, बुझ्छ र डिसिजन गर्न मद्दत गर्छ।